नायिका निशा अधिकारीले निर्माण गरेको र निर्देशक सिमोस सुनवारको निर्देशनमा निर्माण भएको यही मङ्सिर 1 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र झ्यानाकुटीमा समावेश भो मलाई चाहिँदैन अर्की बोलको गीत सार्वजनिक भएको छ। प्रदीप भारद्वाजको शब्दमा सङ्गीतकार विकास चौधरीको सङ्गीतमा तयार भएको उक्त चलचित्रमा गायक धर्मेन्द्र सेवानको स्वर रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त मार्मिक गीतमा श्रीमती बेनिसा हमालले नायक सौगात मल्ललाई छाडेर गएपछिको तडपाईलाई गीतको भिडियोमा मर्मस्पर्शी शैलीमा देखाइएको छ। चलचित्रमा सौगात र बेनिसाका अलावा पुष्कर गुरुङ, सुमी मोक्तान, जीवन भट्टराई लगायतका कलाकारको अभिनय रहेको छ भने चलचित्रमा प्रदीप भारद्वाजको कथा, सुनिस सुनवार र प्रदीप भारद्वाजको गीत र विकास चौधरीको सङ्गीत रहेको छ। अहिलेका स्टार नायक अनमोल केसीलाई अनमोलका फ्यानहरूले चलचित्र गाजलुपछि चलचित्रको ठूलो पर्दामा देख्न पाएका थिएनन्। तर अब भने अनमोलका फ्यानहरूले नायक अनमोललाई करिब 1.5 वर्षपछि चलचित्रको ठूलो पर्दामा देख्न पाउने भएका छन्। लामो समयदेखि अनमोल अभिनीत चलचित्र हेर्न पर्खाइमा रहेका दर्शकहरूले अब माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र क्री हेर्न पाउने भएका छन् भने यसको साथै नायक अनमोलका फ्यानहरूलाई अर्को खुसीको कुरा पनि बाहिर आएको छ। त्यो हो अनमोल अभिनीत चलचित्र क्री प्रदर्शनमा आए लगत्तै आफ्नो होम प्रोडक्सनबाट बन्न लागेको अनटाइटल प्रोजेक्टमा व्यस्त हुने बताइएको छ। The super Kajol फिल्म्सको ब्यानरमा निर्माण हुने भनिएको उक्त चलचित्रलाई अनमोलका पिता भुवन केसीले निर्माण गर्ने बताइएको छ। समाचार सूत्रले बताए अनुसार उक्त चलचित्रलाई चलचित्र ऐश्वर्य निर्देशन गरेर चर्चाको शिखरमा रहेका निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्ने बताइएको छ। लभ स्टोरी चलचित्र लेखनमा छुट्टै छाप छोड्न सफल सामिप्य राज तिमल सिन्हाको कथा रहने बताइएको छ भने आउँदो वर्षको भदौमा प्रदर्शनमा ल्याउने सोचका साथ निर्माण थालनी गरिने बताइएको छ। चलचित्र क्री माघ 26 गते प्रदर्शन भए लगतै नयाँ चलचित्रको छायाङ्कन फागुन 10 गतेबाट सुरु गर्ने तयारी निर्माता केसीको रहेको छ। काठमाडौँको पाँचतारे होटलमा भव्य कार्यक्रमका बीच निर्माण घोषणा गरिएको र चलचित्रका नवनायिकाहरूलाई चलचित्र निर्माण घोषणा कार्यक्रममा बडीगार्डको साथ इन्ट्री गराएर नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाएको चलचित्र लिलिबिलीमा नवनायिका रेबिका गुरुङको ठाउँमा नायिका प्रियंका कार्कीलाई प्रवेश गराइएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार चलचित्र लिलिबिलीको छायाङ्कनको लागि चलचित्रकी मुख्य नायिका रेबिका गुरुङको भिसा आवेदन नेपाल स्थित बेलायती दूतावासले दुई दुई पटक अस्वीकृत गरेपछि उनको ठाउँमा नायिका प्रियंका कार्कीलाई लिएको बताइएको छ। समाचार सूत्रका अनुसार रातारात फोटोसुट गराएर रेबिकाले दोस्रो पटक बेलायती दूतावासमा भिजा आवेदन दिँदा पनि उनको भिसा अस्वीकृत भएपछि निर्माण पक्षले बाध्य भएर उनको ठाउँमा नायिका प्रियंकालाई दिएको बताइएको छ। स्रोतले दिएको जानकारी अनुसार नायिका प्रियंका हाल चलचित्र ह्याप्पी डेजको प्रिमियरका लागि लन्डन प्रस्थान गरेकी छिन् भने लिलिबिलीका निर्देशक मिलन चाम्स, नायक प्रदीप खड्का पनि लन्डन पुगिसकेको बताइएको छ। चलचित्रकी अर्की लिड हिरोइन जसिता गुरुङ भने लन्डनमा बस्दै आएकी छिन्।